हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, हामी निरन्तर क्वेसन अभ्यासमा थियौँ। अब हिजो हामीले केही 30वटा प्रश्नहरू जति छलफल गरेका थियौँ भने आज बाँकी रहेको प्रश्नहरू हामी छलफल गर्नेछौँ। सो च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीमा सेयर पनि गर्नु नबिर्सिनुहोला। ओके, ल तीसौँ नम्बरको प्रश्न 31मा छौँ हामी। 31 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालमा कतिवटा वन संरक्षण क्षेत्र घोषणा भएका छन्? हालसम्म वन संरक्षण क्षेत्र घोषणा भएका चाहिँ सङ्ख्या चाहिँ कति रहेका छन् भनेर चाहिँ क्वेसनले सोधेको छ। यसको सही उत्तर के हुनसक्छ तपाईँहरूले कमेन्ट गर्नुहोस् है त। ए 10वटा, बी 11वटा, सी 12वटा, डी 13वटा। नेपालमा अहिले वन संरक्षण क्षेत्रको सङ्ख्या कति पुगेको छ? वन संरक्षण क्षेत्र र संरक्षण क्षेत्र फरक कुरा हो है। तपाईँले चाहिँ यो कुरा चाहिँ क्लियर हुनुहोला। कतिपय ठाउँमा यो कन्फ्युजन हुन्छ कि यो क्वेसनले चाहिँ तपाईँलाई चाहिँ संरक्षण क्षेत्र भन्ने कुराहरू फरक हो है। संरक्षण क्षेत्र भन्नु फरक हो, जसलाई हामीले चाहिँ सिए भन्छौँ, कन्जर्भेसन एरिया भन्छौँ होइन। यो भनेको चाहिँ कतिवटा छ त नेपालमा? 6वटा छ होइन। त्यसरी निकुञ्जको सङ्ख्या कति छ? तपाईँलाई यसपटक कुनै न कुनै सङ्ख्या चाहिँ सोध्न सक्छ परीक्षामा। जताबाट भए पनि तपाईँलाई 0.5 नम्बर क्वेसन चाहिँ आफूले चाहिँ सक्न पर्यो कि। निकुञ्जको सङ्ख्या हाम्रो अहिले कतिवटा छ त? 13वटा छ है। तपाईँहरूलाई चाहिँ अब वन्यजन्तु आरक्षण त एउटा भइ नै हाल्यो होइन। वन्यजन्तु आरक्षण एउटा भइ नै हाल्यो। कोशी टापु वन्यजन्तु आरक्षण र शिकार आरक्षण पनि एउटा छ है। शिकार आरक्षण पनि एउटा छ। तपाईँलाई चाहिँ मध्यवर्ती क्षेत्र पनि सोध्न सक्छ। मध्यवर्ती क्षेत्र भनेको बफर जोन एरिया कतिवटा छ त हाम्रो अहिले? 14वटा छ। अब हामीलाई चाहिँ यो वन संरक्षण क्षेत्र भनेको चाहिँ फरेस्ट कन्जर्भेसन एरिया हो है। कन्जर्भेसन एरिया भनेको चाहिँ संरक्षण क्षेत्र र फरेस्ट कन्जर्भेसन अगाडि फरेस्ट आउँदा बित्तिकै त्यो वन संरक्षण क्षेत्र भनेर सम्झिने, फरेस्ट कन्जर्भेसन एरिया भन्छ यसलाई चाहिँ है। वन ऐन 2049 बमोजिम त यसलाई प्रोटेक्टेड फरेस्ट पनि भन्थ्यो। फरेस्ट कन्जर्भेसन एरिया हाम्रो अहिले कतिवटा छन् त भन्यो भने कतिवटा छन् त यसको सही उत्तर हेर्नुहोस् त, 10, 11, 12, 13मा सही उत्तर के हो त? 11वटा छन् है। 11वटा वन संरक्षण क्षेत्र छन् भन्ने चाहिँ सम्झिने तपाईँहरूले। यसको सही उत्तर के भयो त? 31को B is the right answer है। ल प्रश्न नम्बर 32मा जाउँ। यस प्रकार रहेको छ। रुखको उचाइ नाप्दा ध्यान दिनुपर्ने कुरा के हो है? रुखको उचाइ नाप्दा ध्यान दिनुपर्ने कुरा के हो? ए टुप्पो र फेद प्रष्टसँग देखिएको हुनुपर्छ कि, बी रुखबाट क्लिनोमास्टर हेरेर दूरी समतल हुनुपर्छ कि, सी ए र बी दुवै, डी कुनै पनि होइन भनेको छ। यसको सही उत्तर के होला? ल तपाईँहरूले कमेन्ट गर्नुहोस्। रुखको उचाइ नाप्दा ध्यान दिनुपर्ने कुरा के हुनसक्छ? यसको सही उत्तर के हो त? अब रुखको उचाइ नाप्दाखेरि हाइट, टोटल हाइट नाप्नु पर्यो। यसरी रुखको उचाइ नाप्दै गर्दाखेरि चाहिँ रुखको उचाइ कति छ त, ल यो रुखको उचाइ कति छ त, यो हाइट कति छ भन्ने कुरा नाप्नु पर्यो। यो हाइट नाप्नु पर्यो भन्ने त होइन, यो हाइट नाप्नु पर्यो भने त पहिला के गर्नु पर्यो त? रुखको उचाइ नाप्दाखेरि ध्यान दिँदाखेरि चाहिँ हामीले यसको जरादेखि फेद भनेको यो फेददेखि लिएर टुप्पोसम्म, यो रुखको टुप्पोसम्म चाहिँ के हुनुपर्छ त? पहिला प्रष्ट देखिन पर्यो नि होइन। यहाँ एउटा मान्छे सम्झिनुहोस्, यो मान्छेले हेऱ्यो भने क्लियरली देखिने हुनुपर्छ यसको जरा र होइन, एउटा स्पष्ट देख्नु पर्यो। अर्को भनेको चाहिँ हामीले चाहिँ रुखबाट हेर्दाखेरि चाहिँ यहाँ एङ्गल बनाउँछ भनेर पढेका छौँ होइन, एउटा चाहिँ कोण बनाउँछ। क्लिनोमास्टरबाट हामीले के गर्छौँ त यस्तो यसको दूरी पनि नाप्छौँ हामीले होइन। यो दूरी कति छ, मान्छेको दूरी चाहिँ यहाँ एङ्गल कति बनाउँछ। रुखको कुनै पनि रुखको उचाइ निकाल्दाखेरि, यो हाइट निकाल्दाखेरि के के चाहियो त? एउटा दूरी मापन हुने रहेछ, अर्को चाहिँ कोण मापन हुन्छ, कोण र दूरी आवश्यक हुने रहेछ भनेर सम्झिनु पर्यो। यो दुईवटा कुराहरू थाहा भयो। यहाँबाट हेर्दाखेरि एङ्गल बनाएको हुन्छ, जुन कोण बनेको हुन्छ त्यो कोण प्लस यो रुखको जरादेखि लिएर मान्छे उभिएको ठाउँसम्मको यो दूरी कति छ भन्ने कुरा थाहा भयो भने त यो रुखको हाइट पनि त्यति नै हुन्छ भन्ने थाहा हुन्छ। यो दूरी जति हुन्छ हाइट पनि त्यति नै हुन्छ, निकाल्न सकिन्छ। त्यही भएर यसको उत्तर के भयो त? C is the right answer, A र बी दुवै भन्ने चाहिँ सम्झिनु पर्यो तपाईँहरूले। यसको सही उत्तर के हो त? 32को C is the right answer है त। प्रश्न नम्बर 33मा जाउँ। यस प्रकार रहेको छ। सामान्यतः रुखको व्यास कुन इकाइमा नापिन्छ? रुखको व्यास जुन हुन्छ, यो रुखको डायमिटर चाहिँ कुन एकाइमा नापिन्छ भने चाहिँ सामान्यतः हामीले यसको गोलाइ मोटाइ चाहिँ कुन एकाइमा नाप्छौँ त? मिटरमा नाप्ने कि इन्चमा नाप्ने कि फिटमा नाप्ने कि सेन्टिमिटरमा नाप्ने भनेर सोधे उल्लेख गरिएको छ अप्सनमा चाहिँ। यसको सही उत्तर के हो त? सामान्यतः अथवा प्राय हामीले चाहिँ यसको रुखको गोलाइ व्यास हामीले चाहिँ केमा नाप्छौँ त? सेन्टिमिटरमै नै नाप्छौँ है, सिएममा नै नाप्छौँ। सेन्टिमिटरमा हामीले के गर्छौँ त?
रुखको व्यास अथवा गोलाइ नाप्ने चलन छ भने चाहिँ सम्झिनु होला तपाईँहरूले। ल, प्रश्न नम्बर 34मा जाउँ। 34 नम्बरको प्रश्न यस प्रकार रहेको छ, प्रति घनफिट एक ग्रेडको सालको राजस्व दस्तुर कति लाग्छ? अहिले तपाईँहरूले चाहिँ वन नियमावलीको संशोधन पाटो हेर्नुभयो भने वन नियमावली होइन, नियमावली 2079को दोस्रो संशोधन, वन नियमावलीको 2079को चाहिँ 7 र 9 उनासीको दोस्रो संशोधनले है, यसको वन नियमावलीको दोस्रो संशोधन भइसकेको छ। त्यो दोस्रो संशोधनले के गरेको छ त भन्दाखेरि चाहिँ केही रुख प्रजातिहरूको चाहिँ दस्तुर अथवा चाहिँ राजस्व मूल्यलाई चाहिँ वृद्धि गरेको छ, पहिलाको भन्दा फरक छ। सो त्यही भएर तपाईँले चाहिँ अहिले अपडेट हेर्नको लागि दोस्रो संशोधन हेर्ने, पहिलाको पुरानो हेऱ्यो भने त फेरि त्यो फरक छ। अहिलेकोले के भन्छ त, प्रति घनफिट एक ग्रेड सालका चारवटा ग्रेडहरू छन् एबिसिडी, त्यसमा ए ग्रेड सालको राजस्व दस्तुर कति पर्छ भनेर सोध्यो भने रु 1250 हो कि, बी रु 100 हो कि, सरी 1000 हो कि, सी रु 700 हो कि, डी रु 500 भनेर सोधे उल्लेख छ। यसको सही उत्तर के हो त? अहिले ए ग्रेड सालको प्रजातिको काठलाई चाहिँ हामीले 1250 रुपियाँ राजस्व तिर्नुपर्छ भनेर सम्झिने। यसको सही उत्तर के हो त? 1250 हो। यसपटक तपाईँलाई यो सोध्न सक्छ नि, साल भनेको तराईमा पाउने सबभन्दा धेरै प्रजाति पनि हो, सबभन्दा धेरै पाउने प्रजाति हो साल है। सालको वैज्ञानिक नाम त पहिला पनि सोधिसकेको छ, सोरिया रोबस्टा भनेर है। सोरिया रोबस्टा भनेर चाहिँ पहिला पनि के छ त सोधिसकेको छ यो। अब आरबियुएसटी सोरिया रोबस्टा भन्छ। साललाई हामीले के पनि भन्छौँ त? सखुवा पनि भन्छौँ, पूर्वतिर सखुवा भन्ने चलन छ। अब यसको ए ग्रेडको कति पर्छ भने चाहिँ राजस्व सोध्न सक्छ, 1250 भनेर चाहिँ छुट्याउ बिर्सिन भएन है त। यसलाई पहिलाको वन नियमावली बमोजिम मात्रै चाहिँ 1000 थियो, यसलाई दोस्रो संशोधनले 1250 पुर्याएको, यो अपडेट हुनु होला है। ल, प्रश्न नम्बर 35मा जाउँ। 35 नम्बरको प्रश्न यस प्रकार रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रमा कति प्रकारका वन पाइन्छन् है? फरेस्ट टाइप्स, नेपालमा जुन 112 प्रकारको फरेस्ट टाइप, जस्तै वनको कुराहरू गऱ्यो भने स्ट्यान्डका आधारमा भन्यो भने 35 प्रकारको, जस्तै पारिस्थितिकी प्रणालीमा वन सोध्यो भने हामीले 112 प्रकारको त पारिस्थितिकी प्रणालीको वन मात्रै छ भनेर पढेका छौँ नि होइन। ल, वनकै प्रकार कुरा गर्ने भने पनि अन्नपूर्ण संरक्षण क्षेत्र त नेपालको सबभन्दा ठुलो संरक्षण क्षेत्र हो होइन। त्यसमा पनि यो अन्नपूर्ण 35 प्रकारको ल नेपालमै पाउँछ भने नेपालमा पनि त्यसमा अन्नपूर्णमा चाहिँ कति प्रकारको होला त भन्ने कुराहरू हो। ए 20 प्रकारको कि, बी 22 प्रकारको कि, सी 25 प्रकारको कि, डी 21 प्रकारको। अन्नपूर्ण संरक्षण क्षेत्रमा कति प्रकारको वन पाइन्छ भने नि तपाईँले के सम्झिनु पर्यो त भन्दा चाहिँ 22 प्रकारको वन प्रकार चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रमा छ भन्ने चाहिँ सम्झिने है त। ल, प्रश्न नम्बर 36मा जाउँ। यस प्रकार रहेको छ, युएनएफसिसीको अथवा यो United Nation Framework Convention on Climate Change भन्छ यसलाई चाहिँ है। यस कोप 29 कहाँ सम्पन्न भयो भन्ने चाहिँ उल्लेख गरेको छ। मैले तपाईँलाई जलवायु परिवर्तन सम्बन्धी भनेर पहिला पनि पढाइसकेको छु पढाउनु त है। यो कोप 29 कहाँ सम्पन्न भयो ल कमेन्ट गर्नुहोस् त तपाईँहरूले सबैले है, सबैले यो कमेन्ट गर्नु होला है त। यो तपाईँलाई परीक्षामा सोध्छ। ल मैले एकछिन टाइम लिएँ, सबैले कमेन्ट गर्नु होला पहिला, कसले चाहिँ राइट कमेन्ट गर्नुहुन्छ है, म कमेन्ट पनि हेर्नेछु। ल, यसको सही उत्तर के हुनसक्छ? जस्तै कोप 29 भनेको चाहिँ जलवायु परिवर्तन, यो युएनएफसिसी भनेको यसको फुल फर्म म लेखिदिन्छु एकछिनमा, तपाईँले यसको अर्थ अहिले बिर्सिनुहोस्। जलवायु परिवर्तन सम्बन्धी चाहिँ यो सम्मेलन हुन्छ जसलाई हामीले कोप भन्छौँ। कोप 29 कहाँ भएको थियो, 30 कहाँ भयो, जसरी हुन गइरहेको छ, र 31औँ कहाँ हुन गइरहेको छ, ल कमेन्ट गर्नुहोस् त। अगाडिको भिडियो मैले उल्लेख गरिसकेको छु कि है, कतिको रेगुलर भिडियो हेर्नुहुन्छ र कतिको अध्ययन गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ टेस्ट लगाउँ है त। ल यो क्वेसन 36 नम्बरको क्वेसन म याद गर्नेछु। भिडियोको 36 नम्बरको क्वेसनमा चाहिँ कोप 29 सम्पन्न कहाँ भएको छ भन्ने चाहिँ क्वेसन रहेको छ है। ल सबैले कमेन्ट गर्नु होला है त। कोप 29 चाहिँ कहाँ हुनसक्छ? ल अप्सन हेरौँ। ए अजरबैजानको बाकुमा भएको कि, बी कतारको दोहामा भएको कि, सी साउदी अरबको रियादमा भएको कि, डी मलेसियाको क्वालालम्पुरमा भएको। ल कमेन्ट गर्नुहोस् है त। कोप 29 सम्पन्न कहाँ भयो भनेर चाहिँ सोध्न सक्छ। अब यसको फुल फर्म लेखिदिएँ पहिला है। परीक्षामा कहिलेकाहीँ यो फुल फर्म पनि सोध्छ कि युएनएफसिसीको फुल फर्म के हो भनेर चाहिँ तपाईँले चाहिँ फुल फर्म एउटा सोधिरहेको छ। अब यसको फुल फर्म के हो त? युनाइटेड, तपाईँले कमेन्ट गर्दै गर्नुहोस् है, यसको उत्तर चाहिँ कमेन्ट गर्नुहोस्, मैले फुल फर्म लेख्दैछु अहिले। युनाइटेड नेसन्स, तपाईँहरूको कमेन्ट म हेर्नेछु। रेगुलर कतिको पढ्नुहुन्छ है, लोकसेवा भन्ने कुरा रेगुलर पढ्नुपर्छ। United Nations Convention Network, United Nations Framework Convention on Climate Change है।
ल, युएनएफसिसी भनेको United Nation Framework Convention on Climate Change है त। United Nation Framework Convention on Climate Change भन्ने सम्झिनु होला। CONVENTION Convention on Climate Change भन्ने सम्झिनु होला है। यो ट्रिटी हो नि है। जस्तै युएनएफसिसीको ट्रिटी भनेकै त्यही 1992मा भएको रियो the Janeiro अथवा रियो अर्थ समिट पनि भन्छ यसलाई। के भन्छ त? रियो अर्थ समिट भन्छ होइन, पृथ्वी सम्मेलन भन्छ नि, समिट भनेको सम्मेलन, र पृथ्वी सम्मेलन जुन भएको थियो त्यसैबाट यो आएको। कहाँ भएको थियो यो त? यो ब्राजिलमा भएको थियो है। यो रियो समिट कहाँ भएको थियो त? ब्राजिलमा भएको थियो है। एउटा एकदमै ठुलो जलवायु परिवर्तन सम्बन्धी एकदमै ठुलो है। अनि क्योटो प्रोटोकल पनि कहाँ भएको थियो भन्ने पनि सोध्न सक्छ है तपाईँलाई। क्योटो प्रोटोकल, क्योटो केवाइओटिओ, केवाइओ हुनुपर्ने है, केवाइओटिओ, केटो, केवाइओटिओ, Kyoto protocol, PROTOCOL, Kyoto protocol कहाँ भयो त? 1997मा कहाँ भएको थियो त? एउटा क्योटो प्रोटोकल कहिले भयो भनेर सोध्न सक्छ है। जापानमा भएको क्योटो प्रोटोकल हो है। जस्तै रियो समिट कहाँ भयो भनेर सोध्न सक्छ। यो पनि वनरक्षकलाई किन जलवायु परिवर्तन च्याप्टरबाट सोध्न सक्छ कि। यो कोप 29 कहाँ भयो भने यसको उत्तर हाम्रो के आउँछ त? तपाईँले कमेन्ट गरिसक्नुभयो होला। कोप 29 हाम्रो अजरबैजानको बाकुमा भएको भनेर चाहिँ सम्झिने है। कोप 29, 30 कहाँ भयो त? 29 त यहाँ भयो भने तिसौँ कहाँ भयो त? कोप 30 कहाँ भयो होला? कोप 30 पक्कै पनि कहाँ आउँदैछ त? यो ब्राजिलमा है, ब्राजिलमा। 31 कहाँ आउँदैछ त? यो 31 चाहिँ अस्ट्रेलियामा है, 31 अस्ट्रेलिया। ल, पेरिस एग्रिमेन्ट कहिले भयो त? क्योटो प्रोटोकल कहिले भयो? 1997मा। पेरिस फरेस्टरको विद्यार्थीलाई काम लाग्छ। पेरिस एग्रिमेन्ट भन्छ, पेरिस सम्झौता भनेको यही नै हो। पेरिस एग्रिमेन्ट चाहिँ 2015 भनेर सम्झिने है त। ल, यसमा यो इम्पोर्टेन्ट छ है, तपाईँले स्क्रिनसट लिँदा पनि हुन्छ, नोट डाउन गरेर पढ्नु होला, भिडियोलाई ब्याक गरेर मजाले नोट डाउन गरेर पढ्ने कुराहरू है। यो कुराहरू चाहिँ युएनएफसिसीको फुल फर्म सोध्न सक्छ वनरक्षकलाई, कोप 29 कहाँ सम्पन्न भयो भनेर सोध्न सक्छ, कुन सहरमा भयो भनेर सोध्न सक्छ, कोप केसँग जोडिएको विषय हो त है, जलवायु परिवर्तन सम्बन्धी चाहिँ एउटा सम्मेलन हो भनेर सम्झिने। अनि त्यसपछि गएर तिसौँ कहाँ भयो, एकतिसौँ कहाँ भयो, क्योटो प्रोटोकल कहाँ भयो, अथवा यो 1992मा भएको रियो जेनेरियो कुन देशमा भयो भनेर सोध्न सक्छ, क्योटो प्रोटोकल 1997 कहाँ भयो भनेर सोध्न सक्छ होइन। यी कुराहरू चाहिँ सोध्न सक्छ। यो जलवायु परिवर्तनसँगै जोडेको टपिक हो है त। ल अगाडि बढौँ अब हामी। यसको उत्तर के भयो त? अजरबैजानको बाकु सहर है त। ल प्रश्न नम्बर 37मा जाउँ। 37 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मजिठो प्रयोग हुने भाग कुन हो? मजिठोको प्रयोग हुने भाग कुन हो? कर्णाली प्रदेशमा एकपटक सोधेको थियो यो मजिठो के हो भनेर सोधेको थियो तपाईँलाई चाहिँ। यो आर्थिक प्राथमिकताभित्र परेकै जडीबुटीबाटै क्वेसन काट्ने हो जहिले पनि। त्यही भएर मजिठोको प्रयोग हुने भाग चाहिँ कुन हो त भनेर सोध्यो भने बिउ भाग प्रयोग गर्छौँ कि गानो प्रयोग गर्छौँ कि काण्ड प्रयोग गर्छौँ कि जरासहितको लहरा प्रयोग गर्छौँ भन्ने हो। र तपाईँले कमेन्ट गर्नुहोस् त। हामीले मजिठोको रुबिया मजिठा भन्छ यसलाई चाहिँ, यसको साइन्टिफिक नेम है रुबिया मजिठा, मजिठा भन्छ। रुबिया मजिठाको चाहिँ हामीले कुन भाग प्रयोग गर्छौँ त भन्यो भने पक्कै पनि यो मजिठो कस्तो प्रकृतिको हो, प्रकृति भन्यो भने नेचर है, प्रकृति कस्तो त यसको चाहिँ कस्तो नेचर हो, यो चाहिँ कुन खालको हो भन्यो भने यो के हो त, रुख हो कि बिरुवा हो कि लहरा प्रजाति हो कि भने यो पक्कै मजिठो पनि लहरा हो है, लहरा हो, गुर्जो जस्तै है, गुर्जो जस्तै गुर्जो पनि लहरा हो, यो मजिठो पनि लहरा हो भनेर सम्झिने है। लहरा हुने यिनीहरू सबै है त, सबै लहराहरू। त्यही भएर जरासहितको लहरा चाहिँ यसको प्रयोगमा आउँछ, जरा पनि प्रयोग आउँछ रुबिया मजिठाको। यो सर्पको टोकाइ पनि कम गर्छ यसले, प्लस लहरा हो यो भनेर चाहिँ सम्झिनु पर्यो है त। सर्पको टोकाइ विष मार्ने काम गर्छ। 38मा जाउँ। 38 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दाउराको स्याम्पल प्लट साइज कति हुन्छ? ल हेर्नुहोस् त, अब दाउराको स्याम्पल प्लट साइज हामीले थाहा हुनु पर्यो। एउटा दाउराको स्याम्पल प्लट साइज हामीले कति छुट्याउनु पर्छ होला? ल ए 200, बी 25, सी 100, डी 10 छ। यसको सही उत्तर के हो त? हामीले दाउराको स्याम्पल प्लट साइज भनेको 100 मिटर स्क्वायरमा चाहिँ हामीले छुट्याउनु पर्यो है। ल प्रश्न नम्बर 38मा जाउँ, 39मा जाउँ। 39 नम्बरको यस प्रकार रहेको छ, वन स्रोत तथा प्रशिक्षण केन्द्रको हालसालैको तथ्याङ्क अनुसार नेपालमा सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश कुन हो भनेर सोधेको छ। अथवा एफआरटिसीले जहिले पनि, एफआरटिसी भनेको Forest Research and Training Centre भन्छौँ, त्यसैले चाहिँ अहिले वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले चाहिँ के गर्छ त, नेपालको वनको अवस्था के कति छ भन्ने कुराहरू तथ्याङ्क सार्वजनिक गर्छ। अब उसले चाहिँ हालसालै अब प्रदेशगत रूपमा 7वटा प्रदेशमा सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश कुन हो भनेर चाहिँ उल्लेख गरेको छ त। कोशी हो कि गण्डकी हो कि मधेस हो कि कैलाली हो? ल भन्नुहोस् त यसको सही उत्तर के हो त? बढी चाहिँ कहाँ छ त, कम कहाँ छ त?
बढी कोशीमा छ, कम कहाँ छ त? कम मधेसमा छ भने चाहिँ सम्झिने है। वन क्षेत्र बढी चाहिँ कोशीमा छ भने सम्झिने, कम चाहिँ कहाँ छ त? मधेसमा छ भने चाहिँ सम्झिने है त। ल, प्रश्न नम्बर 40मा जाउँ। 40 नम्बरको प्रश्न यस प्रकार रहेको छ, व्यापारिक प्रयोजनका लागि कटान, ओसार पसार र विदेश निकासी गर्न प्रतिबन्ध लगाएका रुखहरू तलका मध्ये कुन हुन्? यो हिजो अस्ति पनि तपाईँले अभ्यास गर्नुभयो। व्यापारिक प्रयोजनका लागि साल, खयर, सिमल र माथिका सबै भनेको छ। व्यापारिक प्रयोजनका लागि चाहिँ कटान, ओसार पसार र विदेश निकासी गर्न प्रतिबन्ध लगाएको जडीबुटी कुन हुनसक्छ? तपाईँले पढ्नु भएको छ। साल चाहिँ के हो त? साल, सती साल होइन, विजय साल, विजय साल र ओखर, यी चाहिँ के हुन् त? प्रतिबन्धित हुन् है त। परीक्षामा तपाईँलाई यो अप्सन सोध्न सक्छ, साल मात्र नभएर अरू अप्सन पनि राख्न सक्छ। साल, सती साल र विजय साल र ओखर यी सबै के हुन् त? प्रतिबन्धित हुन् भनेर सम्झिने है त। ल प्रश्न नम्बर, ल तपाईँहरूको क्लास अब भोलिबाट, भोलि होइन कार्तिक 9 गतेबाट, कार्तिक 9 गतेबाट विशेष तयारी कक्षा हुँदैछ। तपाईँहरू जोइन गर्न सक्नुहुनेछ। दिएको नम्बरमा मजाले चाहिँ आफूले चाहिँ भ्याकेन्सी नकुरेर अहिलेदेखि मजाले जिरो लेभलबाटै तयारी गर्न सक्नुहुनेछ। दिएको नम्बरमा कन्ट्याक्ट गर्नु होला वाट्सएपमा है त। ल प्रश्न नम्बर 41मा जाउँ। 41 नम्बरको प्रश्न यस प्रकार रहेको छ, रातो पाण्डाको मुख्य आहारा के हो? रेड पाण्डाले के खान्छ? ए रातो पाण्डा, हामीले रेड पाण्डा, रातो पाण्डा होइन, रेड पाण्डा भन्छौँ। रेड पाण्डा अथवा यसलाई हाब्रे पनि भन्ने गरिन्छ है, हाब्रे, चम्किलो बिरालो, चम्किलो बिरालो जुन नामले चिने पनि भयो, यो साइनिङ क्याट एउटै कुरा हो। यसको आहारा के हो त? कटुस खान्छ कि यसले निगालोको बाँस खान्छ कि माछा खान्छ कि च्याउ खान्छ? यो हाब्रे है, साइनिङ क्याट भन्छौँ। यो रातो पाण्डाको लागि प्रसिद्ध निकुञ्ज कुन हो भने पनि सक्छ, अथवा संरक्षित क्षेत्र निकुञ्ज भनेर जसरी पनि सोध्न सक्छ। निकुञ्ज भन्यो भने तपाईँले चाहिँ यो चाहिँ लामटाङ भनेर सम्झिनु होला है। लामटाङ राष्ट्रिय निकुञ्ज यो तपाईँलाई यता प्रहरीतिर त धेरै धेरैचोटि सोधिसकेको छ। लामटाङ राष्ट्रिय निकुञ्ज चाहिँ प्रसिद्ध छ भन्ने सम्झिने रातो पाण्डाको लागि। यसले खाने भनेकै चाहिँ के हो त? अब यसले के खान्छ होला भन्यो भने पक्कै पनि निगालोको टुसारो, निगालोको बाँसहरू होइन, त्यस्तो चाहिँ यसले खाने गर्छ भन्ने चाहिँ सम्झिनु पर्यो। प्रश्न नम्बर 42मा जाउँ। यस प्रकार रहेको छ, सशस्त्र वनरक्षक कुन सरकार माताको कर्मचारी हो? वनरक्षकभन्दा अलिकति फरक जुन हात हतियार चलाउन जानेका हुन्छन् तिनीहरूलाई सशस्त्र भन्छ है। योभन्दा अगाडि हामीले चर्चा गरिसकेका छौँ। जसले हात हतियार ट्रेनिङ प्राप्त गरेका हुन्छन्, नेपाल आर्मी, नेपाल प्रहरीबाट रिटायर भएका अथवा कन्ट्र्याक्ट स्वरूप लिएका कर्मचारीलाई चाहिँ सशस्त्र वनरक्षक भन्ने गरिन्छ। यिनीहरू चाहिँ कुन सरकारको मातहतमा रहन्छन् त? स्थानीय सरकार हो कि प्रदेश सरकार हो कि नेपाल सरकार हो कि होइन, बुझेको चाहिँ हुनु पर्यो। यसको सही उत्तर के हो त? के हुनसक्छ ल कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हो पक्कै पनि यिनीहरू नेपाल सरकारको वन तथा भूसंरक्षण अथवा वन विभाग मातहत नै रहन्छन् है। वन विभाग भन्यो भने वन तथा भूसंरक्षण विभाग मातहत रहने हुन् भन्ने चाहिँ सम्झिनु पर्यो है त। ल प्रश्न नम्बर 43मा जाउँ। 43 नम्बरको प्रश्न यस प्रकार रहेको छ, भोटे चाँप साइटिसको कुन अनुसूचीमा पर्छ भनेर क्वेसन काटेको छ। भोटे चाँप चाहिँ कुन छ त? अनुसूची 3, बीमा चाहिँ 2, सीमा 1, डीमा कुनै पनि पर्दैन भनेको छ। भोटे चाँपलाई चाहिँ अनुसूची कतिमा राखेको छ त? भोटे चाँपलाई चाहिँ 3मा छ है। भोटे चाँप चाहिँ साइटिसको अनुसूची 3मा छ भन्ने चाहिँ सम्झिनु होला। ल प्रश्न नम्बर 44मा जाउँ। यस प्रकार रहेको छ, महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? है यो महाहन्ट अपरेसन जुन छ यो चाहिँ कहाँबाट सुरुवात भएको, केसँग सम्बन्धित छ भनेर चाहिँ तपाईँलाई सोध्न सक्छ। महाहन्ट अपरेसन केसँग सम्बन्धित छ त? महाहन्ट अपरेसन वन्यजन्तुको शिकारसँग हो कि दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षण हो कि अवैध ओसार पसार नियन्त्रण अथवा अपरेसन हो कि अब अवैध ओसार पसार नियन्त्रण अपरेसन हो कि अथवा कुनै पनि होइन भन्ने कुराहरू छ। महाहन्ट अपरेसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ के हुनसक्छ ल तपाईँले कमेन्ट गर्नुहोस् त। महाहन्ट अपरेसन भन्दा बित्तिकै के सम्झिन्छ? महाहन्ट अपरेसन है भनेको अब हेर्दाखेरि एक लाग्छ तर उत्तर चाहिँ फरक हुन्छ है। ल तपाईँले कमेन्ट गर्नुहोस् त के हुनसक्छ, ल कमेन्ट गर्नुहोस् त। महाहन्ट अपरेसन केसँग सम्बन्धित छ त? यो पक्कै पनि दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षणसँग सम्बन्धित हो है, शिकारसँग होइन। कन्फ्युजन नहुनु होला, धेरै जसोले शिकार भन्नुहुन्छ, शिकार होइन। महाहन्ट अपरेसन भन्दा बित्तिकै यो दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षणसँग सम्बन्धित हो। अनि अर्कोले सोध्नु भएको छ मेरापिक कहाँ हो भनेर सोध्नु भएको छ है। यो मेरापिक है, मेरापिक राष्ट्रिय निकुञ्ज चाहिँ यो प्रस्तावित राष्ट्रिय निकुञ्ज हो। यो चाहिँ कहाँ छ त भन्यो भने कुन जिल्लामा छ होला? पक्कै पनि यो कहाँ छ त? सोलुखुम्बु जिल्लामा छ है।
सोलुखुम्बु जिल्लामा छ है। प्रस्तावित हो, यो पारित भएको छैन, यो प्रस्तावित निकुञ्ज हो। प्रस्तावित त धेरै छन्, प्रस्तावित पढेर काम छैन, प्रस्तावित निकुञ्ज हो। जुन स्वीकृत भइसकेको छ त्यस्तालाई मात्रै हामीले चाहिँ राजपत्रमा प्रकाशित भइसकेका मात्रै पढ्ने हो। निकुञ्जको सङ्ख्या अहिले 13 मान्ने। तर मेरापेक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा छ भनेर सोध्यो भने प्रस्तावित हो, यो चाहिँ सोलुखुम्बु जिल्लामा छ भने चाहिँ सम्झिनु होला है त। ल, प्रश्न नम्बर 45मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा खोटो सङ्कलन गर्दा कुन विधि अप्नाइँदै आएको छ भनेर सोधेको छ। भनेको चाहिँ खोटो चाहिँ कुन विधिबाट हामी सङ्कलन गर्ने गरिन्छ? यो तपाईँहरूलाई सायद गण्डकी हो कि कुन प्रदेशमा चाहिँ एकचोटि क्वेसन सोधेको छ है। यो तपाईँहरूलाई चाहिँ यो क्वेसन सोधिसकेको छ। नेपालमा खोटो सङ्कलन गर्दा कुन विधि अप्नाइँदै आएको छ भनेर सोध्यो भने ए बोरहोल विधिबाट हो कि, बी रेल विधिबाट हो कि, सी कप एन्ड लिप विधिबाट हो कि, डी माथिका सबै भनेको छ। नेपालमा खोटो सङ्कलन कुन विधिबाट गर्छौँ त हामीले, कुन मेथड अप्नाएर चाहिँ खोटो निकाल्छौँ त भन्दाखेरि चाहिँ रेल विधिबाट है, रेल मेथडबाट। रेल मेथड हाम्रो लागि उपयुक्त हुन्छ। अरू पनि निकालिन्छ अरू विधिबाट, तर धेरैजसो अथवा प्रमुख रूपमा चाहिँ यही विधि अप्नाइएको हुनाले चाहिँ यसलाई हामीले राइट मान्ने हो है त। यो अरू पनि विधि नै हुन् फेरि है त। ल, प्रश्न नम्बर 46मा जाउँ। यस प्रकार रहेको छ, वन व्यवस्थापनमा माउरुख भन्नाले के बुझिन्छ? के बुझ्नुहुन्छ ल तपाईँहरूले एन्सर दिनु होला। वन व्यवस्थापनमा माउरुख भन्नाले के बुझिन्छ? ए बिउ दिने रुख हो कि, बी बुढो रुख हो कि, सी पुनरुत्पादन गराउनका लागि छनौट परिपक्व गरिएको रुख हो कि, डी धेरै काठ सङ्कलन गर्न छनौट गरिएको रुख हो। यसको सही उत्तर के हो त? वन व्यवस्थापनमा एउटा माउरुख भनेको चाहिँ के हो त? मदर ट्री भन्दा बित्तिकै पुनरुत्पादन गराउनका लागि छनौट गरिएको एउटा परिपक्व रुखलाई, म्याच्योर ट्रीलाई हामीले के भन्छौँ त? हामीले माउरुख मदर ट्री भन्ने गर्दछौँ है। 46को C is the right answer. ल, 47मा जाउँ। यस प्रकार रहेको छ, उच्च मूल्यका जडीबुटी कहाँ पाइन्छन्? हाई क्वालिटी मेडिसिनल प्लान्ट जुन जडीबुटी छन् तिनीहरू हामीले कहाँ पाउन सक्छौँ होला त? ए मध्य पहाडमा, बी उच्च पहाड तथा उच्च हिमालमा, सी तराईमा, डी शिवालिकमा है। कहाँ पाउँछौँ होला? ल तपाईँले कमेन्ट गर्नुहोस् है त। यो उच्च कोटिका जुन जडीबुटीहरू छन्, जति जडीबुटीमा स्ट्रेस भयो, तनाव भयो, त्यति नै उनीहरूले चाहिँ केमिकल तत्त्व निकाल्ने हो कि, अनि त्यति नै क्वालिटी हुने हो। र सम्झिनुहोस् न, तराईमा पाउने जडीबुटी र हिमालमा पाउने जडीबुटीमा क्वालिटी फरक हो नि। कुनै जडीबुटी पाइए तापनि तिनीहरूको चाहिँ क्वालिटी गुणस्तरमा फरक हुन्छ होइन, पाउने केमिकल सार तत्त्वमा फरक हुन्छ। त्यही भएर उच्च मूल्यका जडीबुटीहरू पाउने भनेको जस्तै उच्च हिमाली र उच्च पहाडी क्षेत्रमा जति उचाइ बढ्दै गयो त्यति नै राम्रो जडीबुटी पाउँछ भने चाहिँ सम्झिने है त। सिम्पल लजिक लगाउने यसमा। 48मा झ्याउ के का लागि प्रयोग गरिन्छ? ल, यो जुन झ्याउ छ यो पनि आर्थिक प्राथमिकता जडीबुटीभित्रै पर्छ। यो चाहिँ हामीले के का लागि चाहिँ प्रयोग गर्छौँ त? ए हाड जोड्ने तथा नसा रोग सम्बन्धी हो कि, बी उच्च रक्तचाप नियन्त्रण गर्नको लागि हो कि, सी मधुमेह नियन्त्रण गर्नको लागि अथवा कम गर्नको लागि हो कि, डी प्राकृतिक रङ बनाउनको लागि हो। पक्कै पनि यो झ्याउको प्रयोग भनेको चाहिँ के को लागि हो त? प्राकृतिक यो रङहरू कलरहरू बनाउनको लागि प्रयोग गरिन्छ भने चाहिँ सम्झिने है त। ल, प्रश्न नम्बर 49मा जाउँ। यस प्रकार रहेको छ, डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा कहाँ दर्ता गर्नुपर्छ? डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचाहरू है, कुरा बुझ्नु होला। यो वन कार्यालयले प्रयोग गर्ने टाँचा अगाडि पनि हामीले पढिसकेका छौँ। प्रयोग गर्ने टाँचा जुन छ, यो प्रयोग गर्ने टाँचा चाहिँ चार प्रकारका छन् है, चार प्रकारका टाँचा छन्। यो चार प्रकारका टाँचाहरू चाहिँ हामीले चाहिँ दर्ता चाहिँ कहाँ गर्नुपर्छ त? है, दर्ता नगरे त चलाउन मिल्दैन, दर्ता त गर्नै पर्यो। ए प्रदेश वन निर्देशनालय कहाँ हो कि, बी प्रदेश मन्त्रालय हो कि, सी वन तथा वातावरण मन्त्रालय हो कि, डी वन तथा भूसंरक्षण विभाग हो भनेको छ। वन तथा भूसंरक्षण विभाग भनेकै वन विभाग हो कि। ल, डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा कहाँ दर्ता गरिन्छ त? पक्कै पनि D is the right answer, वन तथा भूसंरक्षण विभागमा, वन विभागमा गर्ने गरिन्छ भने चाहिँ सम्झिनु पर्यो। कसले प्रयोग गर्ने? डिभिजन वन कार्यालयले प्रयोग गर्ने ढाँचा। 50मा जाउँ। यस प्रकार रहेको छ, तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? ल गेस गर्नुहोस् त, तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज क्षेत्रफलको हिसाबले कुन हुन सक्छ होला है? विशेष गरी पाँचवटा पर्छन् होइन तराईको आसपास यो लोल्यान्डमा, पाँचवटा मध्ये सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज तपाईँले कसलाई मान्नुहुन्छ? कमेन्ट गर्नुहोस्। चितवन हो कि बर्दिया हो कि? अब अप्सनमा शुक्लाफाटा छैन होइन, शुक्लाफाटा थप्न सकियो, पर्सा थप्न सकियो होइन तपाईँले चाहिँ। ल, तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हुनसक्छ होला भन्नुहोस् त? पक्कै पनि कुन हो त? बर्दिया राष्ट्रिय निकुञ्ज सबैभन्दा ठुलो हो भनेर चाहिँ सम्झिनु पऱ्यो है। यो धेरै गाह्रो प्रश्न छैन, सजिलो हो। प्रश्न नम्बर 51मा जाउँ। यस प्रकार रहेको छ, खर्सु तलका मध्ये कुन उचाइमा प्रशस्त मात्रामा पाइन्छ? खर्सु क्युरिकस स्पेसिस अथवा बाँझ भन्छौँ, त्यो चाहिँ नर्मल्ली पाउने उचाइ प्रशस्त मात्रामा हाई क्वालिटी अथवा अलिकति राम्रो र धेरै मात्रामा पाउने चाहिँ कुन साइडमा होला, कति उचाइमा होला?
ए 1700देखि 3800 मिटरसम्मको उचाइमा हो कि, बी 2400देखि 3000 मिटरको उचाइमा हो कि, सी 1800देखि 3600 मिटरको उचाइमा हो कि, डी 2300देखि 4400 मिटरको उचाइमा होला। यसको सही उत्तर के हो त? 2400देखि 3000 मिटरको उचाइमा चाहिँ खर्सु धेरै मात्रामा पाउँछ क्युरिकस स्पेसिस भनेर चाहिँ सम्झिने है त। प्रश्न नम्बर 52मा जाउँ। यस प्रकार रहेको छ, तलका मध्ये कुन वन डढेलोको व्यवस्थापन सामग्री हो? दिएका मध्ये सामग्री मध्ये वन डढेलो व्यवस्थापन कुन सामग्रीले गर्छ? बेल्चाले हो कि, बन्चरोले हो कि, हेड टर्च प्रयोग गर्छौँ कि, माथिका सबै भनेको छ। के हुनसक्छ? यो पनि सामान्य कुरा हो र वनरक्षकलाई चाहिँ फेरि इम्पोर्टेन्ट हो। वनरक्षकलाई धेरै गाह्रो प्रश्न सोधिँदैन, सजिलो सोधिन्छ तर चिप्ल्याउने खालको सोधिन्छ कि। अब वन डढेलो व्यवस्थापन गर्दाखेरि हामीले प्रयोग गर्ने सामग्री चाहिँ कुन हुनसक्छ त? बेल्चा हो कि, बन्चरो हो कि, हेड टर्च हो कि? होइन, यो भन्यो भने सबै हामीले प्रयोग गर्छौँ है। रातिको समय भयो भने त हामीले टर्च पनि प्रयोग गर्नु पऱ्यो, बन्चरो प्रयोग गर्नु पऱ्यो झाडीहरू काट्नको लागि होइन, बेल्चाहरू माटो उखेल्न अथवा चाहिँ माटो फाल्नको लागि चाहिँ गर्नु पऱ्यो, सबै काम लाग्छन्। प्रश्न 53मा जाउँ। यस प्रकार रहेको छ, राष्ट्रिय वृक्षारोपण दिवस कहिले मनाइन्छ? ल यसको सही उत्तर के हो कमेन्ट गर्नुहोस्। राष्ट्रिय वृक्षारोपण दिवस कहिले मनाइन्छ? ल तपाईँले उत्तर कमेन्ट गर्नुहोला। राष्ट्रिय वृक्षारोपण दिवस कहिले मनाइन्छ होला? ए राष्ट्रिय वृक्षारोपण दिवस कहिले मनाइन्छ? यसको सही उत्तर के हो? तपाईँहरूले कमेन्ट गर्नुहोस् है त। कहिले हुनसक्छ होला? ए वैशाख 14 गते, बी जेठ 14 गते, सी असार 14 गते, डी श्रावण 14 गते। है तपाईँलाई चाहिँ यो तपाईँसँग यसैसँग जोडिएको हेर्नुहोस् त, एउटा तपाईँलाई चाहिँ प्रश्न सोध्न सक्छ। अब अहिलेको समसामयिक विषय पनि हो यो फेरि होइन। यो सगरमाथा वृक्षारोपण भन्ने छ है, सगरमाथा वृक्षारोपण महाअभियान चलेको छ है। सगरमाथा वृक्षारोपण महाअभियान जुन चलेको छ यो कहिलेदेखि सुरु भयो भनेर सोध्न सक्छ है। यो कुरा बुझ्नु होला। यो भनेको चाहिँ के हो त भन्दा चाहिँ यो खासमा चाहिँ तपाईँलाई चाहिँ के हो भन्दाखेरि चाहिँ यो महाअभियान अन्तर्गत चाहिँ हरेक वर्ष हामीले चाहिँ के गर्ने त भन्दा चाहिँ यो प्रत्येक वर्ष है, प्रत्येक वर्ष चाहिँ प्रत्येक वर्ष यो अभियानले के गर्छ त प्रत्येक वर्ष चाहिँ करिब 3 करोड है, करिब 3 करोड के गर्ने त बिरुवाहरू, 3 करोड बिरुवाहरू चाहिँ 20 वर्षसम्म रोप्ने हो है। 20 वर्षसम्म रोप्ने कुराहरू है। कुरा बुझ्नु होला। प्रत्येक वर्ष चाहिँ करिब 3 करोड बिरुवाहरू चाहिँ 20 वर्षसम्म रोप्नेलाई नै सगरमाथा वृक्षारोपण महाअभियान नाम दिएको। यो चाहिँ कहिलेबाट हो त, कहिलेबाट सुरु भएको भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ। अब वृक्षारोपण भन्यो भने यहाँ क्वेसन पनि जोडिएको छ। वैशाख 14 गते, जेठ 14, असार 14 र श्रावण 14। वृक्षारोपण दिवस कहिले मनाउँछौँ हामीले? पक्कै पनि हामीले चाहिँ अब यो वृक्षारोपण सुरुवात भनेकै पक्कै पनि नेपालमा वृक्षारोपण दिवसबाट भएको होला भन्ने लजिक लगाउन सकियो। अब साल त यही नै हो भनेर सम्झिन सकियो। त्यो असार 14 हाम्रो यो राष्ट्रिय वृक्षारोपण दिवस हो भने यो 2082 सालको पनि असार 14बाट नै भयो भनेर चाहिँ सम्झिनु पर्यो है त। ल 2082 असार 14 गतेबाट सगरमाथा वृक्षारोपण महाअभियान सुरुवात गरिएको रहेछ। प्रत्येक वर्ष 3 करोड बिरुवाहरू चाहिँ वृक्षारोपण गर्नुपर्ने 20 वर्षसम्म, यो 20 वर्षीय योजना हो है। हामीले राष्ट्रिय वृक्षारोपण दिवस असार 14 गते मनाउँछौँ भने चाहिँ यी कुराहरू चाहिँ सम्झिनु पर्यो तपाईँहरूले है त। ल अगाडि बढौँ। अब प्रश्न नम्बर, अब क्लासको लागि त दिएको नम्बरमा वाट्सएप गरेर मजाले चाहिँ day to date update plus VVI क्वेसनहरू अभ्यास गर्नु होला। निरन्तर क्लास भइराखेको छ, भोलिबाट तपाईँहरूको नयाँ क्लास पनि हुँदैछ। र 54 नम्बरमा जाउँ है त। वन्यजन्तुबाट हुने बालीनालीको क्षतिलाई कम गर्न के गर्नुपर्छ? यो विशेष गरी अब वन्यजन्तुबाट चाहिँ क्षति भइरहेको छ, यो क्षतिलाई हामीले कसरी कम गर्न सक्छौँ होला भन्ने कुराहरू हो। ए वन्यजन्तुले खाने बाली लगाउने, बी वन्यजन्तुले नखाने बाली लगाउने, सी काँडे तारबार लगाउने, डी गहिरो खाल्डो खन्ने। यसको सही उत्तर के हुनसक्छ त? हामीले अब वन्यजन्तुलाई पनि क्षति पुर्याउन हुँदैन। तपाईँले पढ्नु भएको छ ह्युमन वाइल्ड लाइफ कोएक्जिस्टेन्स भन्ने कि मानव वन्यजन्तु सहअस्तित्व कायम गर्नुपर्छ भन्ने हुन्छ। त्यही भएर वन्यजन्तुले खाने बाली त अब लगाउने कुरै भएन, त्यो भयो भने द्वन्द्व भइ नै हाल्छ। काँडे तार लगायो भने पनि कति वन्यजन्तु मर्छन्, त्यो पनि उचित हुँदैन। तर हामीले चाहिँ बरु के गर्न सक्यो त भन्दा चाहिँ वन्यजन्तुले नखाने बाली लगाउँदाखेरि चाहिँ उपयुक्त विकल्प मिल्छ नि होइन। यस्तो खालको बालीहरू लगाउन सक्यो भने वन्यजन्तुले पनि असर गर्दैन र हाम्रो पनि बाली, हामीलाई चाहिएको बाली उत्पादन हुन्छ। त्यही भएर 54को चाहिँ B is the right answer है। खाल्डो खन्ने, काँडे तार लगाउने, करेन्ट लगाउने त्यस्तो गर्नु हुँदैन है। अप्सन हेरेर चाहिँ हामीले छान्ने हो।
55 नम्बरको प्रश्नमा जाउँ। यस प्रकार रहेको छ, छपान रद्द गर्नुपर्दा तलका मध्ये कसको सहमति लिनुपर्छ? यदि छपान गरिएको काम रद्द गर्नु पर्यो, क्यान्सल गर्नु पर्यो भने कसको सहमति लिनुपर्छ त? ए सहायक वन अधिकृतको, बी डिभिजनल वन अधिकृत, सी प्रदेश वन निर्देशक, डी सचिव प्रदेश मन्त्रालयको। पक्कै पनि जेठो दाईको प्रदेश वन निर्देशकको हामीले सहमति लिनुपर्छ भने चाहिँ सम्झिने है। हाम्रो C is the right answer. जेठो दाई भनेकै प्रदेश वन निर्देशक भने चाहिँ बुझ्नु पर्यो लजिक है त। प्रश्न नम्बर 56मा जाउँ। यस प्रकार रहेको छ, नेपालको पश्चिममा मात्र पाइने प्रजाति तलका मध्ये कुन हो? पश्चिम साइडतिर ए देवदार, बी खर्सु, सी खोटेसल्ला, डी गोब्रे सल्ला। यसको सही उत्तर के हुन सक्छ? ल कमेन्ट गर्नुहोस्। नेपालको पश्चिमी भेगमा, पूर्वी साइडभन्दा पनि पश्चिमी भेगमा पाउने चाहिँ कुन हो त? देवदार चाहिँ पश्चिमी साइडतिर पाउँछ, विशेष गरी कर्णाली साइड र अलि पश्चिमी साइडतिर पाउँछ, तर पूर्वी साइडमा हुँदैन भने चाहिँ सम्झिनु पर्यो, देवदार प्रजाति हो है त। प्रश्न नम्बर 57मा जाउँ। यस प्रकार रहेको छ, सर्पगन्धाको अर्को नाम के हो? सर्पगन्धा रौल्फिया सर्पेन्टिना भन्छ नि, सर्पगन्धा भनेको रौल्फिया सर्पेन्टिना भन्छ। यसको अर्को नाम के हो? कालचोरी, चाँदमरुवा, दारो हल्दी र कचनार। यसको सही उत्तर के हुनसक्छ? ल तपाईँले कमेन्ट गर्नुहोस्। यसको अर्को नाम, सर्पगन्धाको अर्को नाम के हुनसक्छ? ल कमेन्ट गर्नुहोस् त। सर्पगन्धाको अर्को नाम के हुनसक्छ त? सर्पगन्धालाई हामीले चाँद मरुवा पनि भन्छौँ है त। Option B is the right answer है। प्रश्न नम्बर 58मा जाउँ। यस प्रकार रहेको छ, हिरासतमा रहेको थुनुवालाई गर्नु नहुने काम के हो? हिरासतमा राखेको व्यक्तिलाई हामीले के गर्नु हुँदैन? ए व्यक्तिगत विवरण सोध्ने कुराहरू, बी अपराध गर्नको कारण सोध्ने, सी अपराध गराउनुको बारेमा सोध्ने, डी कुटपिट गर्ने। यसको सही उत्तर के हो त? हिरासतमा राखेको व्यक्तिलाई हामीले के गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब व्यक्तिगत विवरण सोध्न पाइन्छ, अपराध गर्नुको कारण किन अपराध गरेको सोध्न पाइयो, अपराध गराउनेको बारेमा सोध्न पाइयो, तर कुटपिट गर्न पाइएन नि होइन। हाम्रो उत्तर के भयो त? के गराउनु हुँदैन, गर्नु नहुने काम भन्यो भने पक्कै पनि यो कुटपिट गर्ने, शारीरिक मानसिक यातना दिने होइन, गाली गलौज दिने, उसको धार्मिक अस्तित्व खलबल हुने तरिकाले गाली गर्ने, यस्तो गतिविधि चाहिँ गर्न हुँदैन भन्ने चाहिँ सम्झिने है। 58को डी। 59मा जाउँ। पुड्के बँदेल रेड बुकको कुन वर्गमा पर्दछ? रेड डाटा बुकको चाहिँ पुड्के बँदेल जुन छ पिग्मी हग भन्छौँ हामीले, यो पिग्मी हग भनेकै पुड्के बँदेल हो है। तपाईँहरूले चाहिँ यो संरक्षित वन्यजन्तु, स्तनधारी वन्यजन्तु अन्तर्गत पनि पढ्नु भएको छ। यसले चाहिँ रेड बुक अन्तर्गत चाहिँ रेड डाटा बुक पढ्नु भएको छ। 1964बाट सुरुवात भएको आइयुसिएनले गर्छ है। आइयुसिएन संस्थाले चाहिँ यो लिस्टेड गर्छ। यसले चाहिँ कुन सूचीमा राखेको छ त रेड डाटा बुकलाई? रेड डाटा बुकभित्र यो पुड्के बँदेललाई भन्यो भने संवेदनशीलको क्याटेगोरीभित्र हो कि अति संवेदनशीलको क्याटेगोरीभित्र हो कि सङ्कटापन्न क्याटेगोरीभित्र हो कि अति सङ्कटापन्न हो भन्ने छ। सही उत्तर के हो त? अति सङ्कटापन्नभित्र राखेको छ है। ल 60औँ प्रश्न हेरौँ। मौका अथवा घटना मुचुल्का भन्नाले के बुझिन्छ? मौका अथवा घटना मुचुल्का भनेको तपाईँले के बुझ्नुहुन्छ? ए तमसुक बुझ्नुहुन्छ कि अपराधी घटना सम्बन्धी कागजात बुझिन्छ कि इच्छापत्र सम्झिन्छ कि अथवा करारनामा बुझिन्छ? मौका अथवा घटना मुचुल्का भन्दा बित्तिकै घटना मुचुल्का, मौका अथवा घटना मुचुल्का भन्दा बित्तिकै अपराधी घटना सम्बन्धी कागजात हो नि होइन। अप्सन 60को B is the right answer. ल तपाईँहरूको अर्को सेट पनि हामीले सकेका छौँ। निरन्तर तपाईँहरूको के हुन्छ भन्दा चाहिँ आज पढ्ने कुराहरू भोलि पढ्छु भन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलि त पढ्न सकिन्छ, तर भोलि थपिन्छ, फेरि प्लस हुँदै जान्छ कि प्लस हुँदै गयो भने त्यो कति थपिन्छ अनि पाँच छवटा थपिँदै गयो भने ए अब त धेरै भइसक्यो भन्ने हुन्छ। तपाईँहरूको युट्युबमा पढ्ने विद्यार्थीले पनि के हुन्छ भन्दा चाहिँ रेगुलर भिडियो हेर्ने विद्यार्थीलाई त्यो सबै कुराहरू कण्ठ हुँदै जान्छ कि कतिपय क्वेसनहरू त्यो रिपिट भएर आएका हुन्छन्। हिजो क्वेसन कतिपय प्याटर्नहरू आज आएको हुन्छन्, आजको कतिपय अपडेट क्वेसनहरू भोलि आउँछन्। त्यो हुँदै गर्दाखेरि जो नियमित पढ्नुहुन्छ तपाईँहरू युट्युबबाट पनि सिफारिस भएको देखिन्छ, थुप्रै विद्यार्थीले नाम निकालेको छन्। अब रेगुलर क्लासको लागि क्लास अझ इफेक्टिभ तरिकाले पढ्छु, नो रिस्क होइन, एकचोटि चाहिँ अब यसलाई चाहिँ रिस्क लिँदैन, यो वर्ष सिफारिस हुन्छु भन्ने तरिकाले पढ्नुहुन्छ भने तपाईँले चाहिँ अब क्लासको आवश्यक हो भने यो दिएको नम्बरमा वाट्सएप गरेर मजाले तपाईँहरू भोलिबाट होइन, भोलि कार्तिक 9 गतेबाट तपाईँहरूको निरन्तर क्लास हुँदैछ, नयाँ क्लास। सो दिएको नम्बरमा वाट्सएप गरेर तपाईँहरूले आफ्नो क्लास जोइन गरेर मजाले अहिलेदेखि इक्जाम र इन्टरभ्यूसम्म पढ्न सक्नुहुन्छ। सो अब यति नै गरौँ, बाँकी रहेको सेट अब नयाँ सेट अब भोलि हामी लिएर फेरि उपस्थित हुने नै छौँ। आजको लागि यति नै गरौँ। ल सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।